प्रधानमन्त्रीले जनताको साथमा छु भन्ने महसुस दिलाउनुको लागि सिमानामा गएर लिम्पियाधुरा कालापानी लिपुलेकमा गएर सुत्नुपर्छ र संसारलाई चाहिँ यो जमिन मेरो, मेरो जनतालाई सुरक्षा गर्न म आएर सिमानामा सुतेको छु भन्ने कुराको प्रमाण दिन सक्नुपर्छ। नेपालको आर्मी ब्यारेकमा राखेर कुनै औचित्य छैन, सिमानामा राख्नु पर्यो र सुरक्षा, जनताको सुरक्षा र जमिनको सुरक्षा गर्नु पर्यो। यो हाम्रो जमिन हो, हाम्रो जमिनमा हामी उभिएर हाम्रो चाहिँ सुटिङ गर्न नपाउने, हामी हाम्रो जमिन भएर उभिन नपाउने हो र भनेर मैले भने जमिन तुम्हारा है लेकिन शासन हाम्रा चल्ता है भनेर एउटा सामान्य एसएसबीले हामीलाई तर्कायो।
कुर्सीका लागि राष्ट्रिय अडान छोड्नु हुँदैन, त्यो देशप्रतिको गद्दारी हुन्छ।
आफ्नै जमिनहरू चाहिँ भारतीयहरूले खेती गरिरहेको, त्यहाँबाट चाहिँ उब्जनी भएको उनीहरूले चाहिँ लाने अनि पर बसेर चाहिँ नेपालीहरू लाल पूर्जा हातमा लिएर हेरेर चाहिँ चित्त बुझाउनु पर्ने। देशभक्त राष्ट्रभक्त मान्छेलाई चाहिँ गोली हान्छन् र यो चाहिँ खुला बुढोको कारणले भागेर जान्छ भन्ने दृश्य यहाँनिर खिच्न चाहिँ सजिलो छ, यहाँनिर खिच्दा त्यो देखिन्छ भनेर मैले खिच्दै थिएँ मोबाइलमा। त्यसै बेला ओरिजिनल गन पड्क्यो। भारतीय चाहिँ नम्बर प्लेटको चाहिँ मोटरसाइकल आएर उसलाई गोली हानेर ठाउँको ठाउँ मारियो। मलाई चाहिँ सपना हो कि विपना जस्तो लाग्यो। राज्यले सीमा नियमन गरेर चाहिँ या हो यति हो यो क्लियर गरिदियोस्। नेपाली जनताहरू हामी लामबद्ध भएर म आफै त्यसको चाहिँ अग्रपङ्क्तिमा मोर्चामा बसेर चाहिँ सिमानामा काँटा बार लाउन पैसा कति लाग्छ, जनशक्ति कति लाग्छ, श्रमदान कति गर्नुपर्छ, त्यो गर्न हामी तयार छौँ। सीमाको सुरक्षा नेपालीले अग्रपङ्क्तिमा गएर हाम्रा गोर्खाली सेनाहरूले, हाम्रा गोर्खाली सिपाहीहरूले गरिरहेका छन्। यदि त्यसो नगर्ने हो भने पाकिस्तानले तपाईँको एकैछिनमा भारतलाई सिद्ध्याउन सक्छ। गर्वबाटै हामीले खुकुरी चलाउन जानेका छौँ भन्ने कुराको पनि हेक्का राख्नुपर्छ भारत। सिक्किमलाई चाहिँ भारतीय सेनाहरूले चाहिँ वरिपरि घेरा हालेर रातारात भारतीयहरू के अरे सिक्किमीहरू चाहिँ सुत्ता सिक्किमी भएर सुतेका थिए, भोलिपल्ट उठ्दाखेरि उनीहरूले भारतीय भएको उनीहरूले पत्तै पाएन। हो त्यही ढाँचामा त्यही रूपमा आज चाहिँ भारतले चाहिँ नेपालमाथि बारम्बार त्यो खालका गतिविधिहरू गर्दै आएको छ। कालापानी, लिम्पियाधुरा, लिपुलेक त्यो हाम्रो भूभाग हो। आज भारतले चाहिँ त्यो भूभाग चाहिँ उसको भारतको नक्सामा पारेर जो तरिकाबाट चाहिँ नक्सा अहिले चाहिँ यो निकालिएको छ, त्यसमा चाहिँ हामी यो हाम्रो राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सार्वभौमता र राष्ट्रिय अखण्डतामाथि गरेको नाङ्गो भद्दा निकृष्ट चाहिँ यो चाहिँ प्रहार हो नेपालीमाथि। यसप्रति हामी घोर आपत्ति र घोर निन्दा गर्छौँ। भारतले जो काम गर्छ यो अत्यन्तै निन्दनीय निकृष्ट काम गरिएको छ भनेर चाहिँ म भन्न चाहन्छु। र यिनै विषयलाई लिएर जसरी चाहिँ बेला बेलामा उसले गर्ने गिद्धे नजर अनि हाम्रा सीमामा बस्ने नेपालीहरूलाई चाहिँ जसरी सिक्किमलाई दुःख दिएर आफ्नो त्यसरी कब्जा पार्छ, त्यसै गरी नेपालीहरू राति सुत्दाखेरि चाहिँ नेपाली भएर सुतिरहेको, भोलि बिहान राति नै पिलर उठाएर भोलि बिहान उठ्दाखेरि भारतीय भएको धेरै घटना परिघटनाहरू छन्। अब विज्ञहरूका भनाइअनुसार चाहिँ 71 ठाउँमा भन्नुभएको छ, तर मलाई लाग्छ 100भन्दा बढी ठाउँमा हाम्रो भारतले हाम्रो सीमा मिचिएको छ। त्यस कारणले गर्दा त्यो विषयहरू सिमानामा पुगेर जाँदाखेरि धेरै दर्दनाक देखिए। सुस्तामा पुगेको बेला चाहिँ त्यहाँका मान्छेहरूको त्यो वेदना पीडाहरू र चाहिँ जुन खालको चाहिँ नेपाली भनेर नेपालीहरूले गर्व गरिरहने, तर आफ्नै चाहिँ जग्गाहरू आफ्नै जमिनहरू चाहिँ भारतीयहरूले खेती गरिरहेको, त्यहाँबाट चाहिँ उब्जनी भएको उनीहरूले चाहिँ लाने अनि पर बसेर चाहिँ नेपालीहरू लाल पूर्जा हातमा लिएर हेरेर चाहिँ चित्त बुझाउनु पर्ने जो पीडादायक चाहिँ अनुभूति लिएर बस्नुपर्ने जो दृश्यहरू देखेँ। त्यसपछि दस गजा नामक चलचित्र निर्माण गरेँ मैले। दस गजा नामक चलचित्र गर्दा त्यही सुस्तामा जाँदाखेरि भारतीय एसएसबीहरूले त्यही जमिनमा हामी सुटिङ गरिराख्दाखेरि चाहिँ वरिपरि चाहिँ त्यो भारतीय हामी सुटिङ गर्ने क्रममा आएर भारतीय एसएसबीहरूले हामीलाई चाहिँ हाई अलर्टमा चाहिँ घेराबन्दीमा चाहिँ हामीलाई पार्नुभयो र चाहिँ यहाँ सुटिङ गर्न सक्दैनस् जा भन्दाखेरि यो हाम्रो भूमि हो, यो हाम्रो जमिन हो, हाम्रो जमिनमा हामी उभिएर हाम्रो चाहिँ सुटिङ गर्न नपाउने, हामी हाम्रो जमिन भएर उभिन नपाउने हो र भनेर मैले भने जमिन तुम्हारा है लेकिन शासन हाम्रो चल्ता है भनेर एउटा सामान्य एसएसबीले हामीलाई तर्कायो। र हाम्रा त्यहाँ सुरक्षा बलका चाहिँ 15-20 जना हामीलाई पनि खटाइएको थियो, दिनुभएको थियो नेपालीहरू। तर नेपाली सुरक्षा बलहरू उँधो मुन्टो लाएर झोक्राएर बस्नुभयो, केही जवाब सवाल केही गर्न सक्नु भएन भने नेपालीहरूको मनोबल त्यो स्थितिमा देख्दाखेरि साह्रै दुःख लाग्यो। र यो प्रकारको चाहिँ सिमानामा चाहिँ देखिसकेपछि मलाई के लाग्यो भने त्यसपछि अब एउटा वीरताको गाथा चाहिँ बोकेका चाहिँ भीमदत्त, जसले चाहिँ नेपालको यसै गरी 1950 को सन्धिले गर्दा दीर्घकालीन रूपमा नेपाल चाहिँ अब भारतले चाहिँ हामीलाई दुःख दिन्छ, यो गलत छ भनेर चाहिँ बिगुल फुक्ने अनि जातीय विभेदका विरुद्धमा अन्य चाहिँ असमानताको विरुद्धमा चाहिँ बिगुल फुक्ने एउटा भीमदत्त पन्तको जीवनीलाई मलाई अत्यन्तै मन पर्यो। र त्यो चाहिँ गर्दै गर्दाखेरि तपाईँको चाहिँ अब जस्तो उहाँले नेपालको त्यो सन्धि लगायतको चाहिँ जो त्यहाँ विभेदको विरुद्धमा आवाज उठाउँदा नेपालको सेनाले नसकेर, दबाउन नसकेर भारतीय सेनाहरू झिकाएर एउटा देशभक्त मान्छेलाई, राष्ट्रभक्त मान्छेलाई, देशका पक्षमा आवाज उठाउने मान्छेलाई चाहिँ भारतीय सेनासम्म ल्याएर चाहिँ नेपाली र भारतीय सेनाले फौजले चाहिँ एकसाथमा चाहिँ आक्रमण गरेर षड्यन्त्रपूर्वक ढङ्गबाट उनलाई चाहिँ उहाँलाई मारियो। र 62 वर्षपछि त्यस्तो मान्छेलाई राज्यले शहीदसम्म घोषणा गरेको थिएन। 62 वर्षपछि हामीले चियानबाट उजरेर भीमदत्तलाई हामीले एउटै कुरा भनेका थियौँ कि भीमदत्त पन्तलाई राष्ट्रिय सम्मान दिनुपर्छ। यस्तो देशभक्त मान्छे, यस्तो राष्ट्रभक्त मान्छेलाई चाहिँ आज गाडीले खिचेको मान्छे शहीद हुन्छ, तर भीमदत्त किन शहीद घोषणा गर्दैन? हामीले भनेका थियौँ भीमदत्तलाई चाहिँ शहीद घोषणा गर्नुपर्छ भन्दाखेरि 62 वर्षपछि हाम्रो आवाजलाई सुन्यो सरकारले र भीमदत्तलाई चाहिँ राज्यले शहीद घोषणा गरेर हामी सफल भयौँ। त्यसैले चलचित्रको मार्फतबाट पनि हामीले बारम्बार यो क्षेत्रमा बोल्नुपर्छ, हाम्रा कुराहरू सुनिन्छ भन्ने कुरा अझ थप त्यहाँबाट पुष्टि हुन्छ। र त्यसपछि 10 गजा भन्ने कुरा सीमा त उठाइयो, तर सीमा रात दिन चाहिँ सार्ने कामहरू चाहिँ रोकिएन। त्यस कारणले हामीले के भन्न थाल्यौँ भने 4-5 वर्षदेखि अगाडिदेखि सिमानामा काँडेतार बार लाउनुपर्छ, सीमा नियमन गर्नुपर्छ। र अहिले जो जङ्गे पिलर छ, जङ्गबहादुरले गाडेको जङ्गे पिलर छ, त्यो जङ्गे पिलरलाई आधार स्तम्भ मानेर अहिले चाहिँ काँडेतार बार लाउनुपर्छ। तर हाम्रो जमिन भनेको सतलजदेखि टिस्टासम्मको हो, त्यो सतलजदेखि टिस्टासम्मको जमिन हामीले अनि थप सङ्घर्षबाट चाहिँ फिर्ता लिने अभियान सुरु गर्नुपर्छ भनेर चाहिँ हामीले पछिको अवस्थामा चाहिँ काँडेतार बार लाउनुपर्छ, अब सीमा नियमन गर्नुपर्छ, नभए हाम्रो जमिन दिन प्रतिदिन मिच्दै आउँछ, थिच्दै आउँछ र यो सानो मुलुकको अस्तित्व समाप्त पार्छ चाहिँ छिमेकीले गिद्धे नजर हामीप्रति लागेको छ भन्ने कुरा भनिरहँदा, हामीले त्यो अभियान चलाइरहँदा 4-5 वर्षदेखि यसलाई निरन्तर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले यो अभियान लडिरहँदा आज चाहिँ लिम्पियाधुरा लिपुलेख कालापानीको चाहिँ जो नक्सै उनीहरूले उता पारेर निकालिसकेपछि यो थप प्रमाणित र हामी सही थियौँ। यो कुरा राज्यले पहिल्यै सुन्नु पर्थ्यो भन्ने कुराको अझ यो चाहिँ अर्को महत्त्वपूर्ण हो भन्ने मलाई चाहिँ लाग्छ। र त्यति मात्रै होइन, तपाईँको चाहिँ हाम्रा सिमानाहरूमा कस्ता कस्ता घटनाहरू गोविन्द गौतमको चाहिँ रगत सुँघ्न नपाउँदै म यही सिमानामा काँडेतार बारकै एउटा चलचित्र काँडेतार भन्ने नाम चलचित्र बनाउनुको निम्ति चाहिँ लोकेसनहरूमा केही समय अगाडि गएको थिएँ चाहिँ सुनसरीमा। त्यहाँ चाहिँ तपाईँको एउटा दृश्य मैले चाहिँ यो मेरो मोबाइलबाट यसो खिच्दै थिएँ, के भनेर भने भारतबाट चाहिँ यो खुला बोर्डरका कारणले त्यहाँबाट मान्छेहरू आउँछन् मोटरसाइकलमा, अनि त्यसपछि यहाँनिर चाहिँ नेपालको एउटा देशभक्त राष्ट्रभक्त मान्छेलाई चाहिँ गोली हान्छन् र यो चाहिँ खुला बोर्डरको कारणले भागेर जान्छ भन्ने दृश्य यहाँनिर खिच्न चाहिँ सजिलो छ, यहाँनिर खिच्दा त्यो देखिन्छ भनेर मैले खिच्दै थिएँ मोबाइलमा। त्यसै बेला ओरिजिनल गन पड्क्यो। गन पड्किसकेपछि मान्छे हुर्र आए, के भयो कसो भयो भन्दै त्यहाँ चाहिँ पुग्दाखेरि चाहिँ खुर्सीमा आलम भन्ने एकजना टिचरको चाहिँ त्यसै गरी भारतीय चाहिँ नम्बर प्लेटको चाहिँ मोटरसाइकल आएर उसलाई गोली हानेर ठाउँको ठाउँ मारियो। मलाई त्यो सपना हो कि विपना जस्तो लाग्यो। म चाहिँ एउटा कल्पनामा त्यो गरिरहेको थिएँ यस्तो हुनसक्छ भनेर, मेरो आँखा अगाडिपट्टि त्यो घटना घट्यो। त्यसपछि त्यो मोटरसाइकल भागेर गइसकेपछि अलिक पर प्रहरीले रोक्न खोज्नुभएछ, नेपाल प्रहरीले, त्यो प्रहरीलाई पनि गोली हानेर घाइते बनाएर पछि चाहिँ प्रहरी त्यसलाई पनि क्रस गरेर बोर्डर ओपन बोर्डरका कारणबाट चाहिँ त्यो मान्छेहरू भाग्यो। के कारणले मार्यो, किन मार्यो त्यो अब राज्यलाई मैले तुरुन्तै त्यसपछि त्यहाँको सिडिओ साहबलाई पुलिस प्रशासनलाई फोन गरेर खबर गरेँ, तर आजसम्म खोइ पत्ता लागेको जस्तो मलाई लाग्दैन। त्यसैले यो ओपन बोर्डरका कारणबाट हामीले धेरै दुःख र दर्दहरू हामीले पाएका छौँ। यस कारणले पनि चाहिँ काँडेतार सिमानामा काँडेतार बार लाउनुपर्छ भन्ने कुरोको औचित्य अरू प्रष्ट हुँदै गएको कुरा चाहिँ मैले महसुस गरेको छु। आज 60,662 हेक्टर जमिन हाम्रो मिचेको छ। भारतको सिमाना 1880 र तपाईँको चिनतर्फको 1439 गरेर जम्मा 3319 चाहिँ किलोमिटर हाम्रो चाहिँ त्यो जुन भूमि छ। हामीले भनेका छौँ राज्यले सीमा नियमन गरेर चाहिँ या हो यति हो यो क्लियर गरिदियोस्। नेपाली जनताहरू हामी लामबद्ध भएर म आफै त्यसको चाहिँ अग्रपङ्क्तिमा मोर्चामा बसेर चाहिँ सिमानामा काँडेतार बार लाउन पैसा कति लाग्छ, जनशक्ति कति लाग्छ, श्रमदान कति गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। र त्यसका लागि चाहिँ हामी कपालमा हाम्रो शिरमा चाहिँ कफन मात्र हामी हाम्रो भूमि, हाम्रो मातृभूमि, हाम्रो आमाको चाहिँ रक्षाको निम्ति, अस्मिताको रक्षाको निम्ति हामी लड्न तयार छौँ भनेर बारम्बार बोल्दै आएका छौँ र यो गर्ने दिन आइसकेको छ। राज्यले यो कुरालाई चाहिँ अब मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। जसरी इन्दिरा गान्धीले भनेको थिइन्, मेरो बाबुले 3 मिस्टेक गरे, 3 मिस्टेक भनेको भुटान, सिक्किम र चाहिँ तपाईँको नेपाललाई चाहिँ भारतमा गाम्न सकिन्न भनेर तपाईँको चाहिँ उसले चाहिँ 1968मा र भन्ने संस्था खोलिन्, जसको काम चाहिँ भुटान, भारत के अरे सिक्किम र नेपाललाई चाहिँ भारतमा गाम्नु थियो। अब सिक्किम त गाभिनिसक्यो, भुटानलाई चाहिँ त्यहाँको परराष्ट्र, त्यहाँको सुरक्षा, त्यहाँको अर्थ सबै अहिले चाहिँ भारतले हेर्छ। अब त्यो गाभे सोसर छ। अब बाँकी रहेको छ नेपाल। त्यही नेपाललाई इन्दिरा गान्धीले गरेको प्लान मुताबिक अहिले त्यहाँ यहाँ चाहिँ विशेष चाहिँ एजेन्टहरू मार्फतबाट विभिन्न तौर तरिकाबाट यसलाई पनि एउटा आफ्नो पकडमा पर्ने खालको चाहिँ कुराहरू गरिरहेको छ। तर यो कुरा चाहिँ भारतले बिर्सिनु भएन। भारतलाई रेमिटेन्स भित्राउने सातौँ नम्बरमा पर्छ देश, हाम्रो देश नेपाल। त्यो मात्र होइन, भारतका प्रत्येक कारगिल होस् वा काश्मीर होस्, कुनै पनि भेगमा कुनै पनि ठाउँमा सीमाको सुरक्षा नेपालीले अग्रपङ्क्तिमा गएर हाम्रा गोर्खाली सेनाहरूले, हाम्रा गोर्खाली सिपाहीहरूले गरिरहेका छन्। यदि त्यसो नगर्ने हो भने पाकिस्तानले तपाईँको एकैछिनमा भारतलाई सिद्ध्याउन सक्छ। त्यति मात्रै होइन कि नेपाल भारत त्यो भोलिका दिनमा एउटा मात्रै देश होइन, 10वटा देशमा त्यो चाहिँ विभाजित हुन्छ र 10वटा मुलुक बन्न सक्छ भारत। त्यति मात्रै होइन, नेपालीहरूले प्रत्येक घरको सुरक्षाहरू चाहिँ चौकीदारका रूपमा उनीहरूलाई चाहिँ खबरदारी गरेर चाहिँ बसेका छन् र सुरक्षा दिएर बसेका छन्। यदि उनीहरूले नगर्ने भए त्यही उनीहरूले दिएका भरमा, सुरक्षा दिएका भरमा मिठो निन्द्रा चाहिँ सुतेर चाहिँ उनीहरू अहिले हामीमाथि उनीहरू गरिरहेका छन्, चाहिँ मतलब थ्रेटिङहरू दिइरहेका छन्। त्यसैले गर्दा आजका त्यहाँका सिपाहीहरू, आजका चौकीदारहरूलाई भोलि त्यो गन, त्यो बन्दुक अहिले चाहिँ त्यो सीमामा बसेर चाहिँ अर्कातिर पड्काइरहेको चिज भोलि तिनै भारतीय शासक विरुद्धमा पड्काउनु पर्ने अवस्था हुन्छ। त्यो दिन आयो भने भारत सरकारको हालत के हुन्छ? त्यस कारणले गर्दा हामीले भारतको सरकारप्रतिको दृष्टिकोण भनिरहेको छ, कुनै त्यहाँको जनता र नेपाली जनता बिचको समपेतमा मित्रतामा हामीले कहीँ केही बोलेका छैनौँ। हेपा प्रविधि जुन भारत सरकारको छ यो तुरन्त बन्द गरिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो स्पष्ट कुराहरू हो। र हामी चाहिँ अमरसिंह थापा, भक्ति थापा चाहिँ बलभद्र कुमारका सन्तति हौँ। हामीले केही समय चाहिँ अहिले नलडिरहेकै हो, तर त्यो हामी चाहिँ गर्वबाटै हामीले खुकुरी चलाउन जानेका छौँ भन्ने कुराको पनि हेक्का राख्नुपर्छ भारतले भन्ने मलाई लाग्छ। भारतको सरकारले त्यो कुराहरू राख्नुपर्छ भन्ने मलाई लाग्छ। अब अघि विदले पनि भनिसक्नु भएको छ, सरकारले चाहिँ वास्तवमा हाम्रा पनि दुई चारवटा कुराहरू चाहिँ के भन्न चाहन्छु भने नेपाल सरकारले अहिले स्टेट पेपर श्वेत पत्र चाहिँ जाहेर गर्नुपर्छ। त्यो सँगसँगै हाम्रो नक्सा, नेपालको नक्सा के हो त, अहिले उसले त बढाएर ल्याइसक्यो भनेपछि हाम्रो नक्सा के हो, त्यो नक्सा चाहिँ नेपाल सरकारले इमिडिएटली चाहिँ हाम्रो तर्फबाट पनि प्रकाशन गर्नुपर्छ। र सूर्यनाथ आयोगको चाहिँ जुन चाहिँ तयार पारेको प्रमाण तथ्य नेपाली जनतालाई थाहा हुनुपर्छ। मौलिक हक अधिकार अनुसार उहाँले भन्नुभयो कि विदले चाहिँ त्यो उहाँ लगेर थन्काइएको छ, त्यो वास्तवमा थन्काउनुको निम्ति होइन। र यो सचिव स्तरीय कुरा पनि जो उहाँले अघि पनि भनिसक्छ, सचिव स्तरीयले त यो त तपाईँको 70 वर्षदेखिको कुराहरू आइरहेछ, आजसम्म त्यो सचिव स्तरीयमा खोइ अहिलेसम्म वार्ताबाट सफल यो समस्या समाधान भएको त हामीले देखेनौँ। त्यस कारणले सचिव स्तरीय होइन, प्रधानमन्त्री लेभलमा यो कुरा गरिनुपर्छ। द्विपक्षीय ढङ्गले त्रिपक्षीय ढङ्गले यो कुराहरू गरिनुपर्छ भने सरकारसँग यो कुराहरू मैले चाहिँ माग गरिरहेको छु, राख्ने कुरा गरिरहेको छु। र अर्को कुरा प्रतिबन्धित चाहिँ अब या पार्टीलाई गरिएको छ, त्यो प्रतिबन्धित गर्नु नगर्नु आफ्नो ठाउँमा आफ्नो कुरा होला, त्यसको ठिक बेठिक हामीलाई थाहा छैन, त्यो आफ्नो ठाउँमा विश्लेषण होला। तर अहिले राष्ट्रियताको सवालमा जो चाहिँ जनताहरू चाहिँ सडकमा उत्रिएका छन् तिनलाई चाहिँ समात्ने, तिनीहरूलाई चाहिँ हतकडी लाएर चाहिँ हिरासतमा लिने र चाहिँ अस्ति नेविसङ्घका मान्छे त्यहाँ जुलुसहरू निकालिराख्दाखेरि चाहिँ कुटपिट गर्ने त्यस्तो खालको यो प्रक्रिया यो चाहिँ गलत छ, यो रोकिनुपर्छ। यदि यस्तो गर्यो भनेदेखि यो काम भनेको वास्तवमा यो गिरफ्तार, कुटपिट यस्ता खालका कुरा भनेको यो राष्ट्रिय एकतालाई विखण्डन गर्ने व्यक्तिहरूबाट भइरहेको छ, त्यसबाट सजग हुनु जरुरी छ। र त्यो कुरा चाहिँ इमिडिएटली त्यस्ता गर्ने व्यक्तिहरूलाई, ती धरपकड गर्ने व्यक्तिहरूलाई यो राज्यले चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ। राष्ट्रियता एकताको सवालमा चाहिँ अहिले यो त्यो पार्टी भन्ने अब को बढी राष्ट्रवादी भन्ने देखाउने समय होइन, यो चाहिँ झुन्ड झुन्ड भएर जसरी 62 63 आन्दोलनमा हामीहरूले चाहिँ के काङ्ग्रेस के कम्युनिस्ट के अन्य पार्टी सारा मान्छेहरू जसरी सडकमा उत्रेर चाहिँ एउटा परिवर्तनको लागि हामी उत्रिएका थियौँ, त्यसै गरी राष्ट्रिय झन्डा अगाडि राखेर काङ्ग्रेस कम्युनिस्टको झन्डा त्यसपछि राखेर सारा नेपालीहरू चाहिँ सडकमा उत्रिनुपर्छ, राष्ट्रिय एकता देखाउनुपर्छ। आज काङ्ग्रेसमा बढी राष्ट्रवादी हो कि कम्युनिस्टमा राष्ट्रवादी हो कि अरू कोही हामी बढी राष्ट्रवादी हो भनेर यो झुन्ड झुन्ड अनि केही दिन उफ्रिने अनि चुप लाग्यो भने यसले फेरि चाहिँ हाम्रो चाहिँ मनोबल गिर्छ र चाहिँ दुश्मनको चाहिँ मनोबल बढ्छ र अझ हामीलाई चाहिँ यसले चाहिँ झन् अप्ठ्यारो पर्छ। त्यस कारणले यो राष्ट्रियताको सवालमा सडक चाहिँ केन्द्रमा चाहिँ दुईवटा नेता चारवटा नेताको मुख मिलाएर मात्रै हुँदैन, सडकमा पनि त्यो कुरा देखिनुपर्छ। त्यो कुरा देखियो भने मात्रै तब चाहिँ यो दुश्मन अब हाम्रा विरोधीहरूले चाहिँ त्यसमा तर्सिन्छन्। यो भनेको सडकमा आन्दोलन भनेको चाहिँ नेपाल सरकारलाई बल हो, यो भारतको निम्ति चाहिँ यो विरोध हो भन्ने कुरा चाहिँ नेपाल सरकारले बुझ्नुपर्छ। र अहिले नेकपा प्रतिबन्ध भनिएको विप्लव पार्टीले पनि कि अहिले यो अवस्थामा राष्ट्रिय इस्युमा राष्ट्रिय मुद्दामा राज्यलाई पनि अप्ठ्यारो पर्ने कामहरू गर्नुहुन्न भन्ने मेरो विनम्रता आग्रह पनि छ। र भैया रिसालजी अहिले बोल्दा अब के हो भनेको हाम्रो जिउँदो इतिहास यही हुनुहुन्छ, त्यस कारणले गर्दा अब धेरै कुरा उहाँबाट आउन सक्छ। हाम्रो चलचित्र क्षेत्रमा चाहिँ जुन तरिकाबाट चाहिँ हिन्दी फिल्महरू, विदेशी चलचित्रहरू, जो भारतीय चलचित्रहरू आएका छन् ती सारा कुरा विज्ञापनमा प्रतिबन्ध लाउनुपर्छ भन्ने कुरा हामी विगत लामोदेखि भन्दै आएका छौँ।
र हाम्रो नेपालको आर्मी ब्यारेकमा राखेर कुनै औचित्य छैन, सिमानामा राख्नु पर्यो र सुरक्षा, जनताको सुरक्षा र जमिनको सुरक्षा गर्नु पर्यो। र एउटा नेताका घरमा चाहिँ 8-10वटा क्यामेराहरू, सिसी क्यामेराहरू जोइन गर्न सकिन्छ भने सिमानामा लगेर सिसी क्यामेराहरू जोइन गर्न सकिँदैन। राज्यले तुरन्त लगेर सिमानामा सेना र सिसी क्यामेराहरू जोइन गर्नुपर्छ। अनि यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। प्रधानमन्त्रीले जनताको साथमा छु भन्ने महसुस दिलाउनुको लागि सिमानामा गएर लिम्पियाधुरा कालापानी लिपुलेकमा गएर सुत्नुपर्छ र संसारलाई चाहिँ यो जमिन मेरो, मेरो जनतालाई सुरक्षा गर्न म आएर सिमानामा सुतेको छु भन्ने कुराको प्रमाण दिनु सक्नुपर्छ। तब मात्रै राष्ट्रवादी र देशप्रतिको माया छ भन्ने कुरा नेपाली जनताले विश्वास गर्न सक्छन्। यो कुरा म प्रधानमन्त्रीलाई पनि यो अनुरोध गर्न चाहन्छु। र टिस्टादेखि काङ्ग्रासम्मको हाम्रो भूमि हो। यदि त्यो चाहिँ अहिले मिचिएको जमिन हाम्रो फिर्ता हुँदैन भने टिस्टादेखि काङ्ग्रासम्मको हाम्रो नक्सा नेपालको नक्सामा भूगोलमा पारेर त्यो नक्सा चाहिँ हामीले चाहिँ अब त्यति गर्दा नि भएन भने निकाल्नुपर्छ। र बाँकी कुरा चाहिँ युद्धको मैदानमा हुन्छ। वीर गोर्खाली, वीर नेपाली कहिल्यै झुकेको छैन, झुक्ता पनि झुक्दैन। धन्यवाद।
मेरो भनाइ के छ भने तुरन्त त्यो संयन्त्रलाई सक्रिय बनाएर वार्ता थालियोस्। जिम्मा दिने, जिम्मा लिने, पदमा बस्ने, वार्ता नगर्ने त्यस्तो नालायकी काम र परराष्ट्र सचिवले नगरोस्। अहिले चाहिँ हाम्रो राजदूत काठमाडौँ भन्दा बाहिर दिल्लीमा रहेको राजदूतले प्रस्ताव पनि लगेर गएको छ यो चाहिँ समितिको बैठक राखौँ भनेर। तर अस्ति सर्वदलीय बैठकले के भन्यो भन्दाखेरि कर्मचारी नापीले मात्र हुँदैन, राजनीतिक रूपमै बहस गर्नु, छलफल गर्नुपर्छ, पहल लिनुपर्छ। यसैले सर्वदलीय बैठकको सिफारिस अनुसार प्रधानमन्त्रीले नै पहल गर्नुपर्छ। स्वास्थ्य ठिक छैन, बाहिर उपचार गर्न जाने हुनुहुन्छ, तर फोनबाट त हेलो, यो नक्सा विवादित भयो, यो फर्काउनुहोस्, फौज फर्काउनुहोस्, वार्ता चाहिँ गरौँ र मैले परराष्ट्र मन्त्रीलाई दूत बनाएर पठाएको छु भन्नुपर्छ कि खटाएर वार्ता थालियोस्। यसै उच्चस्तरीय राजनीतिक पहल गरिकन यो चाहिँ टुङ्गोमा लगाउनु पर्छ। त्यसको लागि फेरि तिनवटा मेरो सुझाव छ। नम्बर 1, पहिलो तहमा द्विपक्षीय वार्ता गर्ने, दोस्रो तहमा तीन पक्षीय वार्ता गर्ने। त्यो भनेको इन्डिया, चाइना र नेपाल। चाइनासँगको यो हाम्रो सीमा सन्धिमा के भयो भन्दाखेरि कहाँनिर त्रिबिन्दु तिनवटा देश जोडिने ठाउँ लिम्पियाधुरा भनेको नेपाल र भारतको मात्र सिमाना होइन, चीन पनि ठ्याक्क त्यही चिनको सीमा, नेपालको सीमा, भारतको सीमा जोडिन्छ। यसैले त्रिदेशीय सीमाको निर्धारण तिनवटा देश बसेर गर्नुपर्छ। चिनसँग त्यो बेला सम्झौता नेपालले गर्दा एक नम्बर लिपुलेकभन्दा माथिबाट सुरु गर्यो, जिरो कहाँबाट पर्छ? सडक बनाउँदा पनि सीमा बनाउनेको स्तम्भ गाड्दा पनि जिरोदेखि सुरु गर्छ, शून्य शून्य लिम्पियाधुरामा यो तिनटै देश मिलेर झट्ट सीमा गाड्नु पर्यो। वास्तवमा नढाँटी भन्ने हो भने नेपालको विरुद्ध भन्दा पनि चिनको विरुद्ध भारतले आएर 62 को वार हुने बेलामा बस्या हो। अरू ठाउँको 69मा फर्क्यो चेकपोस्टबाट, 18वटा चेकपोस्टमध्ये ल त्यहाँ चाहिँ नि कालापानीबाट फर्केन। यसैले हिजो उनीहरूको दुश्मनी थियो र के भन्थ्यो भन्दाखेरि त्यो यस्तो हाइट र जोग्राफिकल इम्पोर्टेन्ट ठाउँ छ, त्यहाँबाट दूरबिनले हेऱ्यो भने लिपुलेकसम्म माथिसम्म भारत चाइनिज सेनाको गतिविधि हेर्न सकिने ठाउँ र भोलि त्यहाँबाट आएर दिल्ली हान्न सजिलो हुन्छ, छेक्ने ठाउँ भनेर बस्यो। अब त तिमीहरूको मित्रता भइसक्यो नि, सबभन्दा बढी फ्रिक्वेन्टली छिटो छिटो भेट्ने मोदी र सी। अस्ति पनि नेपाल आउनु अगाडि त्यहीँ भेटेर आएको थियो। र यो चाहिँ वुहान फर्स्ट, वुहान सेकेन्ड उनीहरूको वार्ता भएको छ। अब दुश्मनी छैन, अझ मेलमिलाप छ। र अस्ति के पनि विज्ञप्ति निकालेको थियो भन्दाखेरि एकले अर्को देशसित उनीहरूको दुईटाको बिचमा विवाद भए तापनि त्यो विवादलाई द्वन्द्वमा परिणत नगर्ने भनेको छ। त्यो त राम्रै कुरा गर्यो। हामीलाई पनि थाहा छ कि दुईटा हात्ती लड्न थाल्यो भने खतरा हुन्छ। तर हामीलाई चाहिँ आश्चर्य लाग्ने कुरा के छ भन्दाखेरि दुईटा हात्तीले लभ गर्न थाल्दा पनि खतरा हुने रहेछ। लिपुलेकबारे हामीलाई नसोधिकन व्यापार गर्ने त्यो बाटोबाट भनेर चाइना र इन्डियाले चाहिँ निर्णय गर्यो। यसैले त्यसलाई पनि हामीले असहमति जनायौँ। त्यो विज्ञप्ति उनीहरूको निस्कने बित्तिकै नेपालले विरोध गर्यो र प्रमाण भयो भने चिनले के भन्यो भन्दाखेरि हामी रोक्छौँ, त्यहाँबाट बाटो खन्दैनौँ भनेर रोक्यो उसले। त्यो बेला अनि प्रमाणसहित वार्ता गर्नको लागि सूर्यनाथ उपाध्यायको संयोजकत्वमा दुईजना पूर्व महानिर्देशकहरू नापीको र एकजना भूतपूर्व आर्मी जर्नल र अर्को चाहिँ एकजना परराष्ट्रको सहसचिव बसेर पाँचजनाको एउटा आयोग बनायो र त्यसले चाहिँ सबै प्रमाणहरू सङ्कलन गरिकन सरकारलाई लिम्पियाधुरासम्मै नेपालको हो भनेर त्यस बेलाको पाण्डे परराष्ट्र मन्त्रीलाई बुझायो प्रतिवेदन। त्यो प्रतिवेदन त कार्यान्वयन गर्नुको बदला परराष्ट्रको दराजभित्र थन्क्याएर राख्यो। त्यो कोल्ड स्टोरमा राख्नको लागि प्रतिवेदन दिया होइन, कार्यान्वयन गर्नको लागि हो। त्यो प्रतिवेदन म यो डबलीबाट भन्न चाहन्छु, जनतालाई सुसूचित हुने अधिकार अन्तर्गत सार्वजनिक गरियोस्, लुकाएर राख्ने होइन। त्यसमा अझ प्रमाण पुगेन भने हामी दिन तयार छौँ, यहाँका विज्ञहरू दिन तयार छन्। यसैले त्यस्तो प्रतिवेदन र थप प्रमाणसहित सरकारले वार्ता थालोस्। र वार्तामा यो अघि भने जस्तो तिनटै हो, एउटा प्राविधिक तयारी गर्ने, अर्को सुरक्षा चौकीहरू खडा गरेर अगाडि बढ्ने, तेस्रो कूटनीतिक वार्ता गर्ने। फर्स्ट द्विपक्षीय वार्ता गर्ने, परराष्ट्र सचिव स्तरकै सही तुरन्त वार्ता गर्नु पर्यो। प्राइम मिनिस्टरले फोन गरेर मोदीलाई भन्नु पर्यो, हामी कहाँ त जनता उर्लिसक्यो, अब थाम्न गाह्रो भइसक्यो, फर्कनुहोस् फौज र वार्ता गरौँ भनेर भन्नुपर्छ। र द्विपक्षीय वार्ताबाट भएन भने त्रिपक्षीय वार्ता गर्नु पर्यो। द्विपक्षीय वार्ता भए पनि त्रिपक्षीय वार्ता गर्नुपर्छ, किनकि लिपुलेक होइन, लिम्पियाधुरा मुख्य त्रिबिन्दु भएको हुनाले तिनटै देशको प्रतिनिधि बसेर छलफल गरिकन तिनटै देश मिलेर त्यहाँ 0 पोइन्ट पिलर गाड्नुपर्छ। यसैले त्रिपक्षीय वार्ता त्रिबिन्दुमा म निर्धारण गर्नको लागि गर्नुपर्छ, त्यस बोलाउनु पर्यो। एक द्विपक्षीय त्रिपक्षीय वार्ता, त्यतिले पनि मानेन, जिद्दी गर्छ भने अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। त्यो हो संयुक्त राष्ट्र सङ्घलाई गुहार्ने र अदालत, अन्तर्राष्ट्रिय अदालतमा जाने प्रमाणसहित चाहिँ हामीले दाबी गर्नु पर्यो। यो अफ्रिकाको कतिपय देश, अरू देशहरूमा यस्तो अदालत गएर आफ्नो अधिकार प्राप्त गरेका छन्, सीमा निर्धारित गरेका उदाहरणहरू छन्। ए आखिर संयुक्त राष्ट्र सङ्घ चाहिने नै ठुलाले सानालाई थिचोमिचो नगरोस् भनेर हो, प्रमाणको आधारमा निर्णय दिनको लागि अन्तर्राष्ट्रिय अदालत बनाएको हो। तर म पहिल्यै स्टेपमा अन्तर्राष्ट्रियकरण गर भन्दिनँ। फर्स्ट द्विपक्षीय वार्ता गरौँ, सेकेन्ड त्रिपक्षीय वार्ता गरौँ, तेस्रो मानेन भने अन्तर्राष्ट्रियकरण गरौँ। तर यति सबै गर्दा पनि अहिले जसरी एक आवाज निस्क्यो नि, सबै पार्टी, सबै जनवर्गीय सङ्गठन, सबै चाहिँ यहाँ त यस्तो दबली नै 3-4वटा रहेछ, सबले कम्पिटिसन गरेर यो विषय उठाएको उठाइन्छ, सेलामा दिनै हुँदैन यो समाधान नभएसम्म। अहिलेसम्मको कमजोरी भनेको सिजनल भात त एकचोटि करायो, हल्ला गर्यो, त्यसपछि सुतेर बस्यो वर्षौँ वर्षौँसम्म। त्यस्तो नगरिकन अब कुरा ठान्ने, नटुङ्गेसम्म नछोड्ने, छोड्ला खबरदार गर्नको लागि जनता सडकमा जागिरहने। किन भन्दाखेरि हिउँ परेको ठाउँमा कहिलेकाहीँ उत्तरी क्षेत्रमा जाने बेलामा घरबार पनि छैन, ओत लाग्ने ठाउँ पनि छैन, हिउँ पऱ्यो भने के गर्नुपर्छ? यसरी हातले त्यो हिउँ पन्च्याउनुपर्छ, नभए सिकाटी चाहिँ खतम हुन्छ। यस्तै राष्ट्रियता भन्ने कुरा, सिमाना भन्ने कुरा निरन्तर जागरुकता चाहिन्छ। जनताले खबरदारी नगरेसम्म, जनता नजागेसम्म, किनकि जनताको पनि ड्युटी हो आफ्नो देश बचाउने, सरकारको त कर्तव्य नै हो। क्षेत्रीय अखण्डताको सुरक्षा गर्छु भन्ने कुरा नम्बर 1 ड्युटी हो राज्यको। त्यो नम्बर 1 ड्युटीबाट च्युत नहोस्, कुर्सीको लागि झाँक्री बजाउने, अडान छोड्ने होइन, कसिएर लागेर यो विषय अब समाधान गर्नुपर्छ। किनकि पहिले पो इन्डिया र चाइनाको मेलमिलाप थिएन, अहिले समझदारी भएको बेला हिजो मात्र चाइनिजले वक्तव्य लिएर हामी त सन्धि पालना गरेर बसेका छौँ, हामीले अतिक्रमण गरेका छैनौँ, यो ध्यान अन्यत्र मोड्नलाई हो भन्ने कुरा चाहिँ नि यो कहीँ कहीँ सीमा विवाद छ भनेको कुरा त्यो उनीहरू विवाद छ भने पनि उनीहरू फर्केर समाधान गर्न तयार छ। यसैले विषयलाई डाइभर्ट गर्ने गरिकन मिडियामा न घुसपेट गराएर लेखाउँछ, त्यो चाहिँ नि अरूसँग पनि विवाद छ भनेर, त्यो होइन, अरूसँग यस्तो विवाद छैन, मिच्या छैन। मिच्यो भने जोसँग पनि नेपाली भिड छ, तर अहिलेसम्म नमिच्या ठाउँमा विवादलाई त्यो बढाउने, अनि चाहिँ पहिले नै नेपालकै नक्सा ठिक छैन भन्ने, ठिक छैन भने कमजोरी रह्यो भने कमजोरी हटाएर सच्याएर अगाडि बढ्ने हो। यसैले म धेरै समय नलिकन अन्तमा भन्न चाहन्छु, निरन्तर जागरुकताले मात्र राष्ट्रियता बढ्छ। अहिलेको बेला एकले अर्कोलाई होच्याउने होइन, देशभित्र एकता कायम गर्ने, जागरुकता कायम गर्ने, सरकारले आफ्नो कर्तव्य निर्वाह गर्ने बहुपक्षीय कूटनीतिक पहल, एकपक्षीय होइन, एकतर्फी होइन, एक तहको मात्र होइन, बहुतहको स्टेप बाई स्टेप अगाडि बढेर यो लागि परेर नटुङ्गिएसम्म यसलाई चाहिँ जारी राख्नुपर्छ। कुर्सीका लागि राष्ट्रिय अडान छोड्नु हुँदैन, त्यो देशप्रतिको गद्दारी हुन्छ। यसैले तपाईँहरूले पनि मलाई लाग्छ कि यो न खबरदारीका लागि गरिया संवाद हो। तपाईँहरूको भावना साकार पारेर राष्ट्रिय एकता कायम गरिकन नेपालको सिमाना लिम्पियाधुरासम्म कायम गराउनको लागि अगाडि बढौँ। मेरो धेरै धेरै शुभकामना छ। धन्यवाद।